देशमा कानुनी राज्य छ, कानुनी राज्यको हामीले पालना गर्नुपर्छ हामीले भनिरहेका छौँ, तर राज्य आतङ्क गर्नु हुँदैन। प्रहरी हिरासतमा रहेको मान्छेले आफ्नो पूर्ण अधिकारका साथ आफ्ना वकिलहरूलाई, आफ्नो कानुन व्यवसायीहरूलाई आफ्ना अभिव्यक्ति राख्न पाउँछ। तर अहिले जुन हिसाबमा जुन बाहिर आइएको छ जो कुराहरू मानवाधिकारको उल्लङ्घन भएको छ भन्ने छ, त्यो भएको हो कि होइन एकछिन स्वयं पार्टी सभापति रवि लामिछानेलाई नै भेटेर के हो उहाँको कुरो भनेर हामी बुझ्न जान लाग्यो। किन एउटा म सांसदको हैसियतले मेरो एउटा कर्तव्य के बन्छ भने आफ्नो देशभित्र बसेका हरेक नागरिक र हरेक सांसदहरू, उहाँ त स्वयं हाम्रो सहकर्मी पनि हुनुहुन्छ, किनकि उहाँ अहिले प्रतिनिधि सभाको सांसद हुनुहुन्छ। उहाँलाई अदालतले अहिले दोषी ठहर गरेको छैन, उहाँलाई तपाईँको अहिले छानबिनका लागि मात्र लगेको हो। भोलि दोषी हो के हो भन्ने कुरा अदालतले प्रक्रियामा पुरा गर्ला, तर अहिले मुख्य विषयवस्तु भनेको उहाँलाई चाहिँ मानवाधिकार उल्लङ्घन गरियो भन्ने कुरा बाहिर आएको हुँदा के छ कस्तो छ भनेर एकछिन मैले आफै आफ्नो आँखाले पनि हेर्ने र उहाँको कुरा पनि सुन्ने र त्यस पछाडि चाहिँ यहाँ यदि सरकारले मानवाधिकारको गम्भीर उल्लङ्घन गरेको छ भने सरकारका विरुद्धमा चाहिँ अब मानवाधिकार आयोग, सर्वोच्च अदालत र विभिन्न ठाउँमा चाहिँ हामीले मुद्दा हाल्छौँ र उहाँलाई मानवाधिकार उल्लङ्घन गर्ने कुनै पनि, उहाँ मात्र होइन, नेपालको कुनै पनि नागरिकलाई, हिजो मलाई पनि गरिएको थियो, प्रहरी कार्यालयभित्र कुटपिट गरिएको थियो होइन, जस्तो प्रहरीले नियन्त्रणमा लगिसकेपछि त अब कानुनी कुरा अगाडि बढाउने हो नि त, जस्तो छानबिन गर्नुपर्ने कुरा होला, बयान लिनुपर्ने कुरा होला, तर फिजिकल असल्ट गर्न पाइँदैन।
रवि के देशको चाहिँ समस्या नै रवि हो। मानव अधिकार भन्ने चिज नेपालमा छँदै छैन, पहिलो कुरा त्यो। केही न केही सत्यता छ। अहिले बीबीसीले बोल्यो, जनताको पैसा खाँदाखेरि मानव अधिकार किन बोल्दैन, बीबीसी किन बोल्दैन? किन बोल्दैन भनेदेखि रवि राष्ट्रिय समस्या होइन भने घरपट्टिको 3 पुस्ता, मामालापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता, अहिलेको चाहिँ सम्पत्ति जाँच गर्ने भनेर भनेदेखि त मामाली घर र ससुराली पक्षले नै जीबी राईले ल्याइदिन्छ नि। त्यस्ता जीबी राई कति छन् त्यस्ता ल्याइदिन्छन्। प्र्याक्टिकल हुनुपर्छ, दिनलाई दिन भन्नुपर्छ, रातलाई रात भन्नुपर्छ। अहिले रविलाई छुटाउनुपर्छ। यो जेलमा बसेर एउटा राष्ट्र सेवा गरेको छ, त्यो के हो भने उसको कारणले 3 खरब रुपियाँ चाहिँ लुटेको रहेछ भने थाहा भयो, को को लुटेको छ भने पनि थाहा भयो। रविलाई त धन्यवाद दिनुपर्छ।
विश्लेषक श्याम बस्नेत हुनुहुन्छ, स्वागत छ हजुरलाई।
धन्यवाद।
रवि लामिछानेलाई चितवनबाट रातारात पोखरा लगियो, यो विषय अहिले चर्चामा छ। पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई पनि भेट्नुभयो, रविमाथि अन्याय भयो भनेर उहाँले पनि प्रतिक्रिया दिनुभएको छ। उहाँको अन्याय राजनीतिक प्रतिशोधका विरुद्धमा म बोल्छु, कसैलाई पनि अन्याय हुन दिन्न भन्ने किसिमको कमिटमेन्ट छ बाबुराम भट्टराईको। र मानव अधिकारका प्रतिनिधिहरू पनि भोलि भेट्दैछन् रविलाई। रविको यो प्रसङ्ग जुन छ नि, रातारात आराम गर्नुहोस् भनेको व्यक्तिलाई रातारात फेरि पोखरा लैजानु, यसलाई कसरी हेर्नुपर्छ? उनको साँच्चै नै मानवाधिकार हनन भएको जस्तो लाग्छ?
मानव अधिकार भन्ने चिज नेपालमा छँदै छैन, पहिलो कुरा त्यो। अघि सबै रविको पछाडि किन लाग्छन्? 3 करोड जनताको पैसा लुटिएको छ, दुध किसानले पैसा पाएको छैन, के अरे कृषि उखु किसानले पैसा पाएको छैन, निर्माण व्यवसायले पैसा पाएको छैन, के अरे उदयपुर सिमेन्ट फ्याक्ट्रीका कर्मचारीले 4 वर्ष 4 महिनादेखि तलब पाएका छैनन्। कतिवटा स्कुल होला नि त्यहाँ तलब नपाएका, कतिवटा कलेज होला तलब नपाएका, कतिवटा कर्मचारी होला नि तलब नपाएका, कतिजना कर्मचारी होला जसले भत्ता नपाएका। त्यसको विषयमा चाहिँ कसले बोल्ने? रवि के देशको चाहिँ समस्या नै रवि हो या रवि नै देशमा नभइकन नहुने हो त? 2 वर्ष त हामीले झेलिसक्यौँ नि त रविले, दुईपल्ट त डिप्टी प्राइम मिनिस्टर र गृहमन्त्री पनि भइसके नि त। उनले प्राइम मिनिस्टर, डिप्टी प्राइम मिनिस्टर हुँदा या बाहिर सांसद भएको बेलामा उनी के भनेर आएका थिए? भ्रष्टाचारलाई हामी निर्मूल गर्छौँ, सबैका नाकका डाँडी भाट्छौँ, नो not again भनेर आएका थिए। ती कुनै चिज पुरा भयो? अनि आज जनता उनको पछाडि किन लाग्नुपर्ने? भाइहरूले देखाएको छ कि छैन? बाबुरामजी लागेर के हुन्छ? मानव अधिकारवादी लागेर के हुन्छ? जबसम्म भाइहरूले या जनता जाग्दैन तबसम्म कसैको बलको केही पनि लाग्दैन। केही न केही सत्यता छ। अहिले बीबीसीले बोल्यो, बीबीसीले चाहिँ हाम्रो गरिबको विषयमा किन बोल्दैन? यो व्यवस्थाको विरोधमा किन बोल्दैन? यो नेताको विषयमा किन बोल्दैन? एउटा चिज याद गर्नु, जति यो केस तन्किँदै जान्छ त्यति नै धेरै चिज खुल्दै जान्छ। यो 2 करोडबाट सुरु भएको केस हो। रविले 2 करोड खाए, अझ 1 करोड 80 लाखमा झऱ्यो। हो क्या? त्यसले के देखाइदियो? 3 खरब रुपियाँ चाहिँ हाम्रो गरिबको चाहिँ लुटेको रहेछ भनेर देखाइदियो। त्यसले त राष्ट्रको सेवा भयो नि त। नभए हामीलाई यति पैसा लुटेको छ भनेर भन्ने कुरा न भाइहरूलाई थाहा हुन्थ्यो, न हामीलाई थाहा हुन्थ्यो, न जनतालाई थाहा हुन्थ्यो। हामी के सोच्थ्यौँ भनेदेखि मेरो 1 लाख खाइदियो, 2 लाख खाइदियो, 5 लाख खाइदियो, अरूले त पाइराखेको छ भन्ने कुरा हुन्थ्यो। हामी एक्लै चाहिँ यसको दोष के अरे पीडित हौँ भन्ने कुरा त भएन नि। आज पीडितहरू 1 करोड पीडितहरू सङ्गठित भएका छन्। 1 करोड पीडितले दोषी को भन्ने थाहा पाएको छ। रविलाई त धन्यवाद दिनुपर्छ, उनी जेलमा पसिदिएर थुनामा बसेर जति लम्बिन्छ यसमा। अब हेरौँ, सम्पत्ति शुद्धिकरणको कुरा आयो, के अरे मनी लन्ड्रिङको कुरा आयो, पैसा बाहिर पठाउने, यो सबै चिज खुल्दैछ नि। एउटा रविलाई समात्दाखेरि चाहिँ अरू रवि खुल्छ, कहाँ कहाँ ठगिएको छ। यो पुग्दै पुग्दै गएर पार्टीको जसले पार्टी चलाएको छ त्यहाँ पुगेको छ, जसले सरकार चलाएको छ त्यहाँ पुगेको छ। यो चाहिँ राष्ट्रको लागि फाइदा चाहिँ यो भएको छ। रवि छुटुन् नछुटुन् त्यसको मलाई के फरक छ? रवि छुटेर ती गरिबले पैसा पाउने होइन, रवि छुटेर देशमा शान्ति आउने होइन, रवि छुटेर यो देशमा सुशासन आउने होइन। आउने हो 2 वर्षमा आउँथ्यो नि। जुन वादा गरेको थियो त्यो वादा चाहिँ पुरा किन नगरेको? त्यो रवि सँगसँगै छवि पनि त सुन्नेको छ नि। छविलाई चाहिँ मानव अधिकार हनन भएको छ कि छैन? के छ विशिष्ट? त्यो दुईपल्ट मन्त्री भयो भन्दैमा हिजो मात्रै विशेष अदालतले व्हाइट बडीको केसमा एउटा निर्णय गर्यो। निर्णय गर्ने जति र एउटा कुरा भनौँ, सरकारले नचाहिकन खरबौँ रुपियाँ अरबौँ रुपियाँ निकासा हुन्छ, सही गर्ने बेग्लै हुन्छन्, के अरे त्यो त्यसको सञ्चालक समिति हुन्छ, त्यसको अध्यक्ष हुन्छ, त्यो बेग्लै कुरा हो। तर सरकारको सहमति नभइकन सरकारी संस्थाले पैसा पाउँछ? त्यो पैसा दिएको थियो र खायो त। सरकारले त्यो पैसा नदिएको भए त्यो व्हाइट बडीमा पैसा खान पाउँथ्यो? आज त्यसमा पैसा कसको परेको छ व्हाइट बडीमा? व्हाइट बडीमा पैसा आम कर्मचारीको पैसा परेको छ, किनभने त्यसमा सञ्चय कोषको पैसा छ। सञ्चय कोषको पैसा त लाखौँ नेपालीको पैसा हो नि, कर्मचारीको पैसा हो नि त, के अरे नागरिक लगानीको पैसा छ, त्यो पनि हामी नेपालीको पैसा हो नि त। त्यो पैसा डुबाउँदाखेरि चाहिँ 4 जना 10 जनालाई थुनिदिएर 22 जनालाई चाहिँ उन्मुक्ति दिँदाखेरि त्यहाँ चाहिँ मानव अधिकार कता गयो? हाम्रै मानव अधिकारलाई सोधौँ न, जनताको पैसा खाँदाखेरि मानव अधिकार किन बोल्दैन? बीबीसी किन बोल्दैन? किन बोल्दैन भनेदेखि सबैलाई आफ्नो स्वार्थ छ। एउटा यो सिस्टम लुटको सिस्टम बसेको छ, त्यो लुटको सिस्टममा जो पस्यो त्यसबाट बाहिर निक्लिँदैन। पहिलो कुरा यसमा पस्नै हुँदैन। पसिसकेपछि यसबाट निक्लिनको लागि यसको विरोध गर्नुपर्छ। यो सँगसँगै हिँडेर यसलाई तल आउन सकिँदैन। रविको योभन्दा बेसी बोलिराख्नुपर्छ भन्ने कुरा म चाहिँ पत्याउँदिनँ, म मान्दा पनि मान्दिनँ। रवि राष्ट्रिय समस्या होइन भने।
तर यहाँ जुन हिसाबले सरकार पक्षले पनि रवि नै यो सहकारी प्रकरणको समस्या मुख्य नायक उसलाई थुन्दा उसलाई अनुसन्धान गर्दा सबै समस्याको समाधान हुन्छ जसरी प्रस्तुत गरे जस्तो देखिन्छ। रविका पक्षका सांसदहरूले पनि या समर्थकहरूले पनि रवि निर्दोष हो, वास्तविक दोषी एमाले, कङ्ग्रेस, माओवादी लगायतका तिमीहरूका दलहरूमा छन्, रविलाई किन दोषी करार गर्न खोजिरहेछौ भन्ने किसिमका जुन दुईटा बिचमा प्रतिस्पर्धा छ नि, जनता चाहिँ यसमा भ्रममा छन्।
त्यसो भए जनता भ्रममा छैन। जनतालाई के थाहा छ भनेर भने हाम्रो पक्षमा बोल्ने कोही पनि छैन। यदि रवि लामिछानेले केही खाएको होला नखाएको होला,
तर सरकारले जुन हिसाबले रविलाई समात्यो, जीबी राईका आफन्तहरू लगायतका मुख्यका विषयहरू बाहिर प्रकरणमा आइरहेछ, दाई भाइ जेठान दिदी सासूहरू लगायतका उनीहरूलाई समात्नको लागि, उनीहरूलाई अनुसन्धान गर्नको लागि त्यतातिर त सरकार तत्परता देखाए जस्तो देखिँदैन।
म भाइलाई भनौँ, जीबी राईको टाउकोमा 17 अरबको मात्रै कुरा छ होइन, 3 खरबमा अस्ति त पेपरमै 2 खरब 75 अरबको कुरा निक्लेको छ। यो 3 खरबभन्दा कम हुँदैन नि भाइ है। 3 खरबमा 2 खरब 83 अरब चाहिँ कता गयो त? एउटा जीवी राई मात्रै हो त? त्यो त होइन नि। रविलाई त्यहाँ छुन्दाखेरि के भएको छ भनेर भने अरू जति छन् तिनीहरूको पोल खुल्दैछ। अगर रवि लामिछाने यो देशको लागि जन्मिएको हो, देशको लागि राजनीति गरेको हो भने उसले त्यहाँ बसेर सबैको पोल खोलिदियोस् न। 17 अरबको जीवी राईको कुरा छ अघि, कति अरबको त एउटा बस्नेतै छ नि होइन। त्यसपछि गएर एउटा अर्को पनि सांसद एमालेको सांसदै थुनामा छ नि त। ती सबैलाई राखेर एउटा यस्तो नियम बनाइदिनु, कानुन बनाइदिनु, अध्यादेश ल्याएर। मैले त यो देशको प्रधानमन्त्रीलाई भनेको छु होइन कि यस्तो कानुन ल्याइदिनु कि घरपट्टिको 3 पुस्ता, मामालापट्टिको 3 पुस्ता, ससुरालीपट्टिको 3 पुस्ता अहिलेको चाहिँ सम्पत्ति जाँच गर्ने भनेर भनेदेखि त मामाली घर र ससुराली पक्षले नै जीवी राईले ल्याइदिन्छ नि। त्यस्ता जीवी राई कति छन् त्यस्ता ल्याइदिन्छन्। यो कुरा के हो भनेदेखि अहिले यति सबै नाटक भएको छ, यो पार्टीका नेताहरूलाई बचाउने छ। किनभने मूल पैसा त खाएको छ, आधीभन्दा बेसी पैसा त तिनीहरूले खाएका छन्। किनभने एउटा भन्छन् त्यो हप्ताबारी उठाउने होइन, के मनी भन्छन् त्यसलाई होइन। त्यस्तै यो संरक्षण गर्ने पैसा त सरकारका बसेका मान्छेले, पावरमा बसेको मान्छेले संरक्षण गरेको हुनाले नै यो लुट्न पाए, तिनीहरूकोमा पुग्छ। त्यो नपुगुन्जेलसम्म बिबिसीले चाहिँ त्यो भन्न सक्छ, हिम्मत गर्छ? मानव अधिकारले त्यो भन्न हिम्मत गर्छ? यो 3 खरब चाहिँ उठ्नु पर्यो भनेर मानव अधिकारले भन्न सक्छ? अनि जीवी राईलाई त हामी चन्दा उठाएर तिर्दिन्छौँ।
अहिलेको सरकार सञ्चालन जुन हिसाबले भइरहेछ नि, कङ्ग्रेस एमालेका मान्छेहरू सहकारी प्रकरणमै अनुसन्धानका दायरामा तानिन पर्ने व्यक्तिहरूलाई पनि प्रहरीले घरमै जान्छ र सोधपुछ मात्रै गर्छ। जस्तो धनराज गुरुङ, ऋषिकेश पोखरेललाई त अनुसन्धानसम्म पनि गरेको छैन। सरकार एमालेका मन्त्री भएका मान्छे, प्रदेशका मन्त्री भएका मान्छे जापानसँग आफ्नै मन्त्रालयको कर्मचारी बनाएर लिएर जान्छन्, उनलाई थाहा हुँदैन, थाहा छैन भनेको भरमा उनले उन्मुक्ति पाउँछन्। रविमाथि चाहिँ यो जुन किसिमले घुमाइ छ नि, प्रतिशोध देख्नुहुन्न कतै राजनीतिक?
प्रतिशोध होइन, यो उन्मुक्ति कसले भन्यो पाएको छ भनेर?
कोशी प्रदेशका अधिकारीलाई उन्मुक्ति, त्यो चाहिँ उन्मुक्ति होइन,
भाइहरूले होइन होइन ठिक छ, उन्मुक्ति कहाँबाट पायो? यो व्यवस्थाबाट, व्यवस्थाले दिलायो। 3 करोडले माफ गरेको छ, 3 करोडको मनमा ऊ के अरे दोषी होइन भन्ने छ? छैन नि। भाइहरूले गरिदिएको छ। उनीहरू समाजमा हिँड्नबाट वञ्चित भइसके, समाजमा हिँड्नलाई डराइसके। शेरबहादुरजी डडेलधुरा जान डराइसके, ओलीजी अहिले आमसभा गर्न डराइसके, सडकमा हिँड्न डराइसके। अब त के हुन्छ भाइहरूलाई म बताइदिउँ भनेर भने यी नेताहरूलाई हामीले विरोध गर्न सकेनौँ, जनताले सडक तताउन सकेन, जनताले विरोध गर्न सकेन भने पनि सडकमा हिँड्दाखेरि ऊ चोर चाहिँ आयो भनेर भन्छ। यी अहिले एकछिनलाई भनौँ, जसरी राजपक्षे भागेर गयो, जसरी हसिना भागेर गइन्, यिनीहरू भागेर गए अमेरिका गयो भने अमेरिकामा नेपाली छन् कि छैनन्? ती नेपालीले यो शेरबहादुर भन्ने या ओली भन्ने या प्रचण्ड भन्ने या एमालेका नेता भन्ने, कङ्ग्रेसका नेता जो यहाँ पैसा खाएर डम्म भएर विदेश जान्छन्, आफ्ना छोराछोरी त्यहाँ राखेका छन्, सम्पत्ति त्यहाँ छोबारेका छन्, त्यो अरू नेपालीले यो चोरको सरदार हो भने त्यहाँ त छुन्न सक्दैन नि त। यिनीहरूको जाने ठाउँ कहाँ? दिन यस्तो आउँछ जसरी हिटलरले आत्महत्या गर्यो, किनभने ऊ बाहिर निक्लिन सकेन नि त, उसको पाप धुरीबाट गराएको हो। आज 21औँ सदीको जुन भाइहरू टेक्नोलोजी युज गरिराख्नु भएको छ तपाईँहरूले, यसले पाप धुरीबाट कराउन चाहिँ विवश गरिदिएको छ। आज कसैले पनि म चोखो छु भन्न सक्दैन, कसैले पनि। जो चोखो छ भनेर चाहिँ आफूलाई चाहिँ समाजमा अगर प्रस्तुत गर्छ भनेर भने तपाईँहरूको यो टेक्नोलोजी, यो पैसा कहाँ गएको छ, के गएको छ, यो सबै डिजिटल वर्ल्ड छ नि, यो रेकर्डेड छ नि। त त्यो रेकर्डेड भएको चिज जतिखेर पनि निकाल्न सकिन्छ। त्यो अवस्थामा अहिले ट्रम्पको छोरालाई ट्रम्पले आम माफी दिनु पर्यो होइन, बाइडनले, सरी बाइडनले ट्रम्पलाई कतिवटा मुद्दा छ, उसले आफूलाई त्यो मुद्दा खारिज गराउनुपर्छ।
बाइडेनले।
नभएदेखि त मुद्दा त रहेछ भन्ने कुरा त थाहा छ नि त। उसले अन्याय गरेको छ, भ्रष्टाचार गरेको छ बाइडनको छोरोले भन्ने कुरा त बाइडनले लुकाउन सक्यो त। यो 21औँ सदीको टेक्नोलोजी। पहिले के हुन्थ्यो, पहिलेको टेक्नोलोजीमा जे श्रेष्ठता राख्नु पर्थ्यो लेखेर राखेको हुन्थ्यो, त्यो लेखेको कागज एउटा च्यातिदियो भने केही पनि प्रमाण हुँदैन थियो। अहिले त यो स्टोरेज भएको छ, इन्टरनेसनल रूपमा जहिले पनि यो रिट्रिभ गर्न सक्नु। अहिलेको टेक्नोलोजी यो छ नि त। त्यो भएको हुनाले मान्छेले उन्मुक्ति पाउन सक्दैन। यो एकछिनको मुजको न्यानो हो। रविले त्यो सोचेको छ, ओलीजीले त्यो सोचेको छ, एमाले त्यो सोचेको छ, कङ्ग्रेसले त्यो सोचेको छ भने यो 21औँ सदीमा मुजको न्यानो हो। जब मुजको न्यानो सिद्धिन्छ त्यसपछि त्यो चिसो हुन्छ, त्यो ओछ्यानमा बस्न सक्दैन नि मान्छे त, त्यो लुगा लाउन सक्दैन नि, त्यो अवस्था आउँदैछ।
तर रवि लामिछाने चितवनमा भित्र अनुसन्धान बयानका क्रममा बाहिर जुन आन्दोलन बने त्यहाँ त दसौँ हजार मान्छे उपस्थित भए, समर्थकलाई चाहिँ के भन्नुहुन्छ?
हेर्नु, मान्छे नि सबै होइन, ज्योतिषीकामा किन जान्छ, झाँक्रीकामा किन जान्छ, भगवान्कामा किन जान्छ?
सबै नबुझेर त गएनन् होला
जब निराश हुन्छ अनि त्यस्ता ठाउँ खोज्छ। आश हुन्जेलसम्म, आफूमा हिम्मत हुन्जेलसम्म आफै आफ्नै पाखुरा चलाउँछ नि। यो के देखियो भनेर भने उसले एउटा आश जगाइदिएको थियो जनताको भावमा अहिले के भएको छ कतिलाई चाहिँ भनेदेखि त्यसैबाट पनि जीविका चलाएको छ। जसरी एमालेका कार्यकर्ताहरूले यो व्यवस्थामा भएन भनेदेखि एमालेका कार्यकर्ताको अस्तित्व छैन नि, कङ्ग्रेसको पनि त्यही चिज हो। त्यस्तै जतिजना लागे 2 वर्षदेखि त स्वतन्त्र पार्टीमा लागेर एउटा जमात त क्रिएट भएको छ नि, त्यो जमातको काम हो। किन त्यो जमातको काम हो भनेदेखि रवि सिद्धिए त हामी सिद्धिन्छौँ भन्ने कुरामा ती व्यक्तिलाई थाहा छ, तिनीहरूको काम हो यो। एकजनाले त रवि बाँचुन्जेलसम्म हाम्रो के अरे सभापति उही हो भने कि भनेन, त्यस्तो पनि पार्टी हुन्छ।
सभापति।
त्यसो भए त हाम्रो भगवान् हो भनेर एउटा मन्दिरमा राखिदियो भयो नि त उसलाई, सबैजना त्यहीँ गएर पूजा गरौँ न। अहिलेको 21औँ सदी त्यो होइन। अब प्र्याक्टिकल हुनुपर्छ, दिनलाई दिन भन्नुपर्छ, रातलाई रात भन्नुपर्छ, साँचोलाई साँचो भन्ने बेला आएको छ। अहिले मैले जति भाइहरूसँग कुरा गर्छु त्यसमा फ्याक्ट चेक गर्ने तपाईँहरूले सक्नुहुन्छ, सुन्नेले सक्छ, यो बुढोले सही भन्यो कि भनेन भन्ने कुरा फ्याक्ट चेक भइहाल्छ नि। म पनि कसैबाट प्रचालित छु कि, म पनि कसैको स्वार्थको लागि बोलेको छु कि, मेरो पनि केही स्वार्थ छ कि भन्ने कुरा त यी हामी टेलिभिजनमा बोल्नेको पनि त मूल्याङ्कन भइराखेकै होला नि त, कि छैन?
जुन हिसाबले रवि लामिछानेलाई रातारात लैयो नि, यसमा मानवाधिकार हनन वा उनी दोषी निर्दोष त अनुसन्धानको प्रक्रियामा छन्, अदालतसम्म त्यो कुरा जाँदै गएको छैन। अदालतले दोषी नै करार गर्यो भने पनि उनी मानव पनि हुन्, मानवताको हनन चाहिँ होइन। राति दिउँसभरि चाहिँ बयान गराउने, राति एकछिन आराम गर्न पनि नदिकन रातारात लानु चाहिँ।
म भाइलाई एउटा कुरा भनौँ, 12 लाखले भोट हाल्यो रविलाई, हो कि होइन? स्वतन्त्र पार्टीलाई 12 लाखले हाले अघि। ती 12 लाखले किन हाले? यो व्यवस्था, यो नेतृत्व, यी पार्टीबाट निराश भएर हालेका थिए। उसमा आशा देखेको थियो। उसले म गएर नाकको दाढी भाँच्छु भनेको थियो, यिनीहरूसँग म कहिले मिल्दिनँ भनेको थियो, हाउसमा पनि त्यो चिज भनेको थियो, बाहिर पनि त्यो चिज भनेको थियो। 12 लाखलाई उनले विश्वासमा लिएर भोट पाए। 3 करोडले पनि के सोचेको थियो भनेर भने ए चेन्ज हामीलाई चाहिन्छ भनेर सोचेको थियो। जुन दिन उनी पहिलोपल्ट मन्त्रीमा गए, नो not again भन्ने चिज त हरायो, नाकको डाँडी भाँच्ने ठाउँमा त हरायो। आफ्नै नाक थापिदिएपछि भ्रष्टाचारले त उनैको एन्टी भ्रष्टाचार मुभमेन्ट त उनैको नाकको डाँडी भाँचेको हो नि, जनताको नाकको डाँडी भाँचेको। उनले 3 करोड जनतालाई ठगेका छन्। त्योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? त्योभन्दा ठुलो राष्ट्रघात के हुन्छ? जनतालाई ठग्नु।
तर भ्रष्टाचारको प्रकरणमा काण्डहरू बाहिरिँदै गर्दा, फाइल खोल्दै गर्दा, केही राजनीतिक दलका नेताहरू समात्न खोज्दै गर्दा पुरानो गठबन्धन टुटेर नयाँ गठबन्धन बन्यो, एमाले कङ्ग्रेस तर्सिए, भन्ने किसिमको भाषा सिर्जना गर्न खोजिरहेछ।
होइन, त्यो उनीहरूले गरेको। फाइल खोल्न कसले रोक्यो? अगर आर्जुलाई समात्नको लागि यत्रो भएको हो भनेर भने आर्जुलाई चाहिँ समात्न पठाइदिएर त्यस बेला जेल गएको
समात्न खोज्दाखेरि यो गठबन्धन बन्यो अरे नि त
कसले रोक्यो? कसले रोक्यो त्यो चाहिँ मलाई भनिदिनु त। उसले भन्दै किन हिँड्नु परेको छ? मलाई रोक भन्न खोजेको हो नि त। गएर समातिदिएको भए हुने थिएन। अनि सबै 3 करोड त उसलाई छुटाउन आउँथ्यो नि त। उसले खाएको मान्नु 10 करोड 5 करोड रुपियाँ खुवाएको थियो भने हामी त 3 करोड नेपाली छौँ नि। 10-10 हजार 10-10 रुपियाँ चन्दा दिँदाखेरि पनि 30 करोड रुपियाँ आउँथ्यो नि त, तिर्दिन्थ्यो नि त। त्यो चाहिँ किन नगरेको? त्यो चाहिँ रविलाई एकपल्ट सोध्नु, यो रविका पक्षमा नारा लगाउनेलाई सोध्नु। अहिले रविलाई छुटाउनुपर्छ। त्यो 3 खरबको डुबेको पैसाको चाहिँ कसले तिर्छ त्यो चाहिँ सोध्नु नि, त्यहाँ नारा किन लाग्दैन?
तर रविलाई मात्रै समातेर थुनेर पनि त त्यो 3 अरब जुन खरबको कुरा छ त्यो पैसा पेमेन्ट हुने परिस्थिति त सरकारले अहिलेसम्म काम गरेको छैन।
मैले सरकारको बचाव होइन र भाइहरूलाई सरकारको बचत गरेँ। म त रवि लामिछानेले ठुलो एउटा राष्ट्र 2 वर्षसम्म यिनले गरेनन्, यो जेलमा बसेर एउटा राष्ट्र सेवा गरेको छ। त्यो के हो भने उसको कारणले 3 खरब रुपियाँ चाहिँ लुटेको रहेछ भने थाहा भयो, को को लुटेको छ भने पनि थाहा भयो, तिनीहरूको पैसा आउनुपर्छ भन्ने पनि एउटा माग, राष्ट्रिय माग भएर चाहिँ आइसक्यो। अहिले दुध किसानले पैसा नपाएको, दुध किसानले पैसा पाउनुपर्छ भन्ने जनताले ती किसानहरूलाई पनि मद्दत पुगेको छ। यो के अरे निर्माण व्यवसायले पैसा नपाउँदाखेरि ट्रकवाला, गिट्टीवाला, सिमेन्टवालाले पैसा नपाउँदा, रासनवालाले पैसा नपाउँदा तिनीहरूको कुरा पनि सामने आयो, उखु किसानको सामने आयो, मिटर ब्याजीको आयो। समस्या समाधान भएको छैन। त्यस कारणले समस्या चाहिँ यो रहेछ, देशलाई यसले डुबाएको रहेछ, 30 खरब रुपियाँ हामीलाई ऋण रहेछ, त्यस कारणले यसपालि जाँदाखेरि ऋण लिन सकेन। त्यो त रोकियो, त्यो त एउटा राष्ट्र सेवा हो नि त। यो काण्डले, व्यक्ति होइन, यो काण्डले यो परिस्थिति यस्तो जम्मा के अरे सृजना गरिदिएको छ कि अब सरकारमा बस्नेले 100 पल्ट सोचेर मात्रै सही गर्छ भन्ने कुरा त छैन भयो नि त।
अहिलेको सरकार निर्माण भएको, अहिलेको गठबन्धन बनेको पनि धन्य धन्य 6 महिना हुन लागिसक्यो। सहकारी पीडितहरूको जुन न्यायको लागि केही काम, सुशासनको लागि केही काम गरे जस्तो लाग्छ केपी ओलीको सरकारले?
गरेको भए मान्छेको आफ्ना निकास त पाउँथ्यो होला नि त, होइन? गरेको भए आज जुन चिज भनेर रवि लामिछानेले जुन चिज भनेर स्वतन्त्र पार्टीलाई 12 लाख भोट दिलाए, ओलीले जुन चिज भनेर चाहिँ 26-27 लाख भोट पाए एमाले, शेरबहादुरजीहरूले जे भनेर 26-27 लाख भोट कङ्ग्रेसले पायो, यो करिब 60 लाख भोटले के पायो त? भोटरले के पायो? डुबेको पैसा पायो, आफ्नो कमाइको पैसा पायो, काम गर्ने मौका पायो, खाना पायो, 10 रुपियाँको चिज 100 रुपियाँमा किन्नु परेको छ।
यो एमाले कङ्ग्रेस यो ठुलो सरकार भनिन्छ, धन्नै 2/3 सरकार, ठुला दल मिलेर बनेको सरकार, यसलाई नि काम गर्न चाहिँ केले रोके जस्तो लाग्छ?
जनताको विश्वास नभएर यिनीहरू जनताको लागि, जनता यिनीहरू गर्न नचाहेको, यिनीहरू आफ्नो लागि मात्रै गर्ने हो नि।
के काम गर्न नसकेर ओली, प्रचण्ड, देउवा यी तिनटैले काम गर्न सक्दैनन् कि के हो?
यिनीहरूले जनताको लागि काम गरेको भए यो 6 महिनामा धेरै चिज हुने थियो। कानुनै बनाएर अहिले सहकारीहरू सबै थुनामा हुन्थे, तर के भने थुना पर्दा आफ्नै कार्यकर्ता जस्तो कोशीकै मन्त्रीको कुरा गर्नु हो भाइले, होइन? अब त्यहाँ एउटा के अरे ऋषि गौतम, ऋषिकेश पोखरेलकै कुरा छ, धनराज गुरुङकै छ, त्यस्ता त हजारौँ छन् नि त।
ऋषिकेश पोखरेल, धनराज गुरुङकै कुरा।
हजारौँ नमिलिकन यो 3 खरब रुपियाँ त लुटिएको त छैन। अनि तिनीहरूको असर पर्ने हो। यो सरकारले संविधान संशोधन गर्छौँ र जनतालाई सुशासन र उनीहरूको डुबेको आर्थिक स्थिति उचाल्छौँ, उकास्छौँ भनेर आएको हो कि होइन? 6 महिनामा के चिज देखेको छ? यिनीहरूले त 3 करोड नेपालीलाई ठगेर अहिले सरकार चलाउँदैछ। त्यसैले त अस्ति चाइनामा जाँदाखेरि पनि त्यस किसिमको स्वागत भएन। किनभने
तर एमाले कङ्ग्रेसका नेताहरूको भाषण सुन्ने भने उनीहरूले साँच्चै नै केही समयमै यो देशलाई समृद्ध विकास बनाउँछन् जस्तो देखिन्छ। युवा भनिएका नेता गगन थापाले पनि किर्तिपुरमा हामीलाई जिताउनु, जबकि उनकै सरकार छ, 300 भन्दा लगभग 300मा उनको नेतृत्वको मेयर छ, तर किर्तिपुरमा जिताउनुहोस् 2-4 वर्षभित्रमा ल्यापटप बोकेकै भरमा किर्तिपुरका युवाहरूले 2-4 लाख कमाउँछन्। यो चाहिँ के हो फेरि यो बुझाइ चाहिँ?
46 सालमा भाइको उमेर के थियो?
म जन्मेकै थिएन।
जन्मेकै थिएन। म त भोग्ने हो नि 46 सालदेखिको चिज। 46 सालदेखि अहिलेसम्म झुट बोल्यो, अब कसले पत्याउने? सीले पत्याइँदैन। सीकोसँग भेट्न त कङ्ग्रेसको आर्जु देवा पनि त हुनुहुन्थ्यो नि।
गगन थापाहरू पनि झुट बोल्न सुरु गरिसके,
त्यो साँचो बोलेको भए 30 खरब रुपियाँ हामीलाई ऋण पर्थ्यो, त्यो 30 खरब चाहिँ कता गयो त्यो चाहिँ हिसाब माग्नु नि। गगन पनि त्यसको सहभागी छ, किनभने ऊ कङ्ग्रेसकै हो। 46 सालदेखि त कङ्ग्रेस छ नि। हामी पञ्चायत टाइमको नगरौँ, राजाले लुट्यो अरे, ल सिद्धियो अरे राजाले, त्यस कारणले उसको गद्दी पनि गयो अरे। 46 सालदेखि अहिलेसम्म लुटिराख्नेकोले त जिउँदै छ नि त, अहिले पनि शासनमा तिनीहरू नै छन् नि त, अहिले पनि तिनीहरू नै हामी देशलाई उँभो लाउँछु भन्दैछ नि त। भाइ जन्मिँदाखेरि नै अब बुढो हुने बेला भइसक्यो हो कि, म त मर्ने बेला भइसक्यो, मैले देख्न नपाउने हो भने कहिले चाहिँ आउने, उनीहरू नै मर्ने बेला भइसक्यो। अब शेरबहादुर चाहिँ 4 वर्षपछि हिँड्न नसक्ने, अहिले नै समात्नुपर्छ, ओलीलाई अहिले समात्नुपर्छ। अनि यिनीहरूले चाहिँ 33 वर्षसम्म नगरेको चिज के आर्यघाटको चितामा जाँदाखेरि चाहिँ आउँछ त, त्यहाँबाट भूत जागेर आएर चाहिँ हामीलाई चाहिँ ऋणमुक्त गरिदिन्छ। के भन्न खोजेको यो? यति छ्याङ्ग हुँदाखेरि पनि भाइहरूले नबुझ्ने, सीले बुझिसक्यो, मोदीले बुझिसक्यो, ट्रम्पले बुझिसक्यो, हामी नेपालीले चाहिँ भोगिसक्यौँ। हामी त लाचार छौँ नि, हामी लाचार नेपाली बाँकी छौँ। हात खुट्टावालालाई सबै बाहिर पठाइदिए। अब यहाँ के छ भनेदेखि त्यसो भए हामी किन भोट दिन्छौँ? हामीलाई लाचार बनाइदिएको छ। सिडिओ कार्यालयमा काम पर्यो भनेदेखि एउटा नेता नसमातिकन सिडिओले कुरै सुन्दैन, भेटै दिँदैन, पहिलो कुरा। ब्याङ्कमा कुनै काम पर्यो भने एउटा नेतालाई नसमातिकन ब्याङ्कमा कामै हुँदैन। के अरे न्यायालयमा कुनै मुद्दा पर्यो भने एउटा नेता नसमातिकन हुँदै हुँदैन। जन्म दर्ता के अरे बसाइ सराई के घर किन्नु पर्यो, जग्गा किन्नु पर्यो, सिफारिस गर्नु पर्यो, नेता नसमाति। यो व्यवस्था यस्तो हो कि यो नेताले, हामी कर्मचारी भन्छौँ, यो कर्मचारीले चलाएको व्यवस्था होइन, यो पार्टीले चलाएको व्यवस्था हो। त्यस कारणले हामीलाई के छ भनेदेखि हामीलाई कोही न कोही आफ्नो सजिलो मान्छे चाहिएको छ। कसैलाई कङ्ग्रेससँग नजिक छ कङ्ग्रेसलाई दिएको छ, कसैले एमालेलाई दिएको छ। अनि यो व्यवस्था किन टिकेको छ भने यिनीहरू मिलिजुली बसेको छ। एकछिनलाई मानौँ भाइको काम गर्नुपर्ने अफिसको चाहिँ हाकिम चाहिँ कङ्ग्रेसिया भयो, भाइले चाहिँ एमालेलाई भोट दिएको छ भनेदेखि त्यो एमाले नेताले त्यो कङ्ग्रेसलाई भन्छ, मेरो मान्छेलाई चाहिँ त्यो काम गराइदिए, तेरो मान्छे आयो भने मेरो अफिसरहरू म काम गराएँ। त्यसरी बार्टर सिस्टम लेनदेन भइराखेको छ। अनि हामीलाई यो मान्छे चाहिएको छ, हामीलाई बाँच्नको लागि यिनीहरूले हामीलाई ब्ल्याकमेल गरिराखेको छ। त्यस कारणले यो व्यवस्था टिकेको छ, त्यस कारणले यहाँ भोट हाल्नु परेको छ। तर अब के भयो भनेदेखि अबको वर्ल्डको चाहिँ सिनारियो काँचुली फेर्यो। काँचुली फेर्दाखेरि साँपलाई पनि तकलिफ हुन्छ, त्यो हिँड्न सक्दैन नि, केले साँपलाई मारिदिन सक्छ, खाइदिन सक्छ, त्यस्तो डेन्जर सिचुएसन हुन्छ। आज काँचुली फेर्दैछ दुनियाँको परिस्थितिले, त्यो काँचुली फेर्दाखेरि त्यसको असर हामी नेपालीलाई पनि छ। त्यो हाम्रो लागि देश नै दुनियाँले काँचुली फेरेपछि त हामीले पनि काँचुली फेर्नै कर लाग्छ नि त।
नेपालले पनि काचुली फेर्दैछ।